तपाईँको नाम त के पो थियो दाजु? के अरे ध्यानबहादुर बनपाले माइला भन्छ।
अँ
ए
बुहारीको माइती कहाँ नि कान्छो?
अनि दाजु उता इन्डिया
इन्डियातिर पो?
हो नि?
ए
अनि दाजु अनि भात चाहिँ कहाँ पकाउनुहुन्छ? दाजु
भात
त्यतैतिर पकाउनुहुन्छ? तपाईँ कति सालमा जन्मिनु भएको दाजु?
खोइ कान्छो 18 17 18, खोइ 17 पनि अलिअलि भेटेको छ कि नभए 18।
18 सालको?
कान्छो 17 पनि अलिअलि एक दुई महिना छ कि
2017 सालको।
17
भनेपछि यसपा अहिले कति वर्ष पुग्नुभयो?
55 56 नाघ्यो कान्छो।
55 56 नाग्नुभयो। ए अनि त्यसपछि अब अनि अहिले चाहिँ अब यहीँ बस्नु भएको छ
जे
तपाईँको यो के पाथीभाराको, नेपालको पाथीभारामा अहिले जन्तेढुङ्गा गाउँपालिका भएको छ होइन?
कान्छो गाविसबाट, तर अलिक कसो कसो कान्छो जन्तेढुङ्गा भएको छ, तर खोइ हुन त आजमा झै झगडा चाहिँ छैन कान्छो, लडाइँ पनि गर्दैन, शान्त नै बजार लाग्छ।
हजुर हजुर।
ड्याममै नै बजार मान्छे भेला हुन्छ, सजन सजन नै अलिअलि के के हुन्छ।
अनि दाजु यो तपाईँको घर
कान्छो बाबुहरूले बनाएको घर, तर घर त गैरामा नै
यहाँ चाहिँ छैन?
यहाँ कान्छो यी टार्टी घर बारेर बसेको।
हजुर। अनि यो घरमा चाहिँ तपाईँको घरमा चाहिँ अनि यो जुन बस्नु भएको छ नि दाजु, अनि पानी पर्दा पनि यहीँ बस्नुहुन्छ?
पानी पर्दा कान्छो
राति कहाँ सुत्नुहुन्छ?
ओत लगायो बस्यो। राति राति कान्छो बिजोग, अलिक बिजोग
हजुर
भल चल्यो कक्रिएर बस्यो, ओडा छ भने घुम ओढ्यो बस्यो। पानी पर्दा
हजुर
आकाश डढाङ डुडुङ गर्छ, बिजुलीहरू पनि गिर्छ
हजुर।
कान्छो, डर बा चट्टान लाग्ने हो कि जस्तो।
अनि अरू बेला चाहिँ राति यहीँ सुत्नुहुन्छ?
जे ओभानोमा कान्छो उता यहीँ सुत्छु,
कहाँ कुन ठाउँमा खोइ कहाँनिर सुत्नुहुन्छ त अनि?
तक्ताहरू कान्छो, तक्ताहरू जे तक्ताहरू
त्यसैमा सुत्नुहुन्छ तख्तामा राखेर?
जे
ए अनि तपाईँलाई यो घर बनाउनु मन लाग्दैन?
खोइ कान्छो घरको अहिले यो घटना, घरको घटनामा सहयोग गरेको छ, दिएको छ। पहिला हामी होइन, मलाई त दिएको छैन, दिँदैन।
तपाईँलाई किन दिएन तपाईँलाई चाहिँ?
निर्प कान्छाहरूलाई र धामी जेठा सम्झनेपा, अनि धने कान्छा, जनकेपा, अनि देवनहरू, अनि निर्प कान्छा घर 5 घरलाई 20,000 20,000 दिएको थियो चिसापानीबाट।
हजुर।
अनि टाटा एउटा एउटा 5वटा टाटाहरू। अनि म त सन्चो हुँदा चाहिँ भारी बोक्ने सहयोगमा गएको चामलहरू झाउँ सघाउँ। अनि कान्छो अहिले बनाउन थालेको छ, अहिले फेरि थप दिएको छ अरे खोटाङबाट 50,000 त दिँदैछ अरे कान्छो भनेको।
तपाईँलाई चाहिँ दिएको छैन?
आहा
अनि यहाँ तपाईँलाई घर बनाइदियो भने बस्नुहुन्छ?
खोइ कान्छो कति बाँचिन्छ होला, कति आयुको धारणा, तर
तपाईँलाई यहाँ यही ठाउँमा तपाईँलाई घर बनाइदियो भने बस्नुहुन्छ कि बस्नुहुन्न?
मिलाउँछ। कान्छो खोइ मेरो घर बनाउने घरेलु साह्रो छैन कान्छो,
अनि यही भएको ठाउँमा बनाइदियो भने?
बाढी पिँध आउँछ डर,
हजुर।
भुइँचालो, अब झासा झुस्को कान्छो, जनावर अन्जानहरू हुन्छ, अन्धीहरू भूकम्प अन्जान भोका अघाउँछ, खुइले डाँडामा के अघाउँछ र।
आदरणीय दर्शकवृन्द, यो खोटाङको चिसापानी पाथीभारा 7 वडा नम्बर, अहिलेको चाहिँ जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 5 पाथीभारामा पर्छ।
यो नेपालमा पर्छ। यो ठाउँमा चाहिँ हामीले केही गर्न सकिन्छ कि भन्ने हेतुले पनि तपाईँहरूलाई अब यो यस्तो गरिएको छ। अब दाजु ठिकै छ, अब तपाईँलाई यहाँ चाहिँ कसैले अब घर बनाइदियो भने बस्नुहुन्छ नि
कान्छो घर जे कान्छ तर राजनीतिमा घर सहमत उप प्रधानहरूले पनि लड्दैछ कान्छ।
होइन? ए राजनीतिमा।
हजुर।
ए अब यो तपाईँको होइन यहाँ अब भाँडा छ, अब चुलाहरू पनि रहेछ, अनि तपाईँको सुत्ने ठाउँमा चाहिँ रहेछ, अनि अब खुकुरी पनि रहेछ तपाईँको होइन, भाँचिएछ भाँच्ने जुन चाहिँ ए भतिजिनीहरूले दिएको।
जिम्मेवार हजुर। जे भतिजीहरूले दिएको कान्छो। जी।
अनि तपाईँको अब त्यो यता कोही भाँडाहरू यता रहेछ होइन।
जे भाँडा खोलो खरो
अनि पानी चाहिँ तपाईँलाई आकाशको पानी खानुहुन्छ कि धाराको पानी खानुहुन्छ?
धाराको कान्छु।
धाराकै खानुहुन्छ।
हजुर, धाराको।
ए अनि तपाईँको अब पानीहरू चाहिँ अब यसमा पेप्सीको बोतलहरूतिर यतातिर केमा राख्नु भएको रहेछ होइन, दाउराहरू रहेछ।
हजुर। हजुर।
अनि यो चाहिँ जाँतो चाहिँ यहीँ रहेछ होइन तपाईँको?
हजुर। जी।
ए के थन्नु भएको यो चाहिँ जाँतो चाहिँ यहाँ रहेछ, घुमाउँदाखेरि पनि मिल्छ होइन। अब यो घुमाउँदाखेरि पनि हुने रहेछ, जाँतोहरू रहेछ। अनि तपाईँको अब यो घर होइन, अब यस्तै हो।
हजुर। जी।
अब जिन्दगी भनेको मान्छेलाई जसरी जिउने जिए पनि त्यस्तै हुन्छ होइन दाजु। अब भेटघाट भन्ने कुराहरू पनि यस्तै छ। अब के गर्ने, घरहरू पनि यसरी नै चलाइरहेछ, जिन्दगी पनि चलि नै रहेको छ।
जी। हजुर।
अनि भेटघाट
कान्छो भुइँचालोमा हाम्रोमा दुईजना छ, 8 नम्बर र 7 नम्बरमा।
भुइँचालोमा चाहिँ दुईजना छ तपाईँको छ होइन।
हजुर।
अब यो एक प्रकारको अब घर हो। अब यो वर्षौँदेखिको यहाँ घर बनाएर आफूले बनाएर मानिएको हो यो घर। अनि यो घरलाई हामीले घरकै रूपमा लिनुपर्छ। अब यसमा चाहिँ अब 17 सालमा 2017 सालमा जन्मिनु भएको ध्यानबहादुर राई, उहाँको चाहिँ बनपाले माइला पनि भनेर भनिन्छ। उहाँको चाहिँ अब यो घर हो। अब यहाँ घरहरूमा चाहिँ हामीले यसरी गरिराखेका छौँ। आदरणीय दर्शकवृन्द, यो चाहिँ नेपाल खोटांग जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 5 पाथीभारामा अवस्थित रहेको छ। यदि तपाईँ हामी कसैले पनि उहाँको जीवनलाई सुरक्षित गर्न चाहन्छौँ भने कृपया यो भिडियो हेरेर आफ्नो विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म प्रवीण पुमा र आज 2075 साल भदौ भन्दा पनि असोजको 26, 27 गते, आज 28 गते हो। आज 28 भन्दा पनि 29 गते चाहिँ रहेछ है दर्शकवृन्द। पछि हामी भेटघाट गरौँला। अब अहिलेको लागि भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।